नमस्कार। खेतसँ खलिहान तक, घरसँ बाजार तक, आवाज विहीनक आवाज 24 घंटा निरंतर अहाँ सबक संग ई अछि कृषि टेलीविजन के नियमित कार्यक्रम मधेश दर्पण आ हम छी प्रवीण। तऽ दर्शकवृंद, कार्यक्रम मधेश दर्पण में खास कऽ किसानक विषय वस्तु प्रस्तुत करैत आबि रहल छी। एहि संदर्भ में एखन देश में प्रतिनिधि सभा, प्रदेश सभा के निर्वाचन सेहो लगचिया गेल छैक। राजनीतिक दल सबके एजेंडा में किसानक विषय वस्तु कतेक तक उठल छैक आ कोना कऽ उठाओल गेल छैक। ओना देखल जाय तऽ हरेक राजनीतिक दल के घोषणा पत्र में बहुत किछु लुभावना शब्द सबके प्रयोग कयल गेल रहैत छैक। कोनोमे हम किसानक लेल ई करब, किसानक लेल ओ करब, एहि तरहसँ अवश्य लिखल देख सकैत छी, मुदा कार्यान्वयनके पक्षमे कतहु किछु नहि देखल गेल छै, शून्यता मात्र रहैत छै। राज्यके दिससँ विभिन्न योजना सब बनैत छै किसानक सन्दर्भमे, मुदा ओ योजना सब आम किसान तक नहि पहुँच सकैत छैक। आखिर किएक? राजनीतिक कर्मी जकरा समाजके एकटा आम जनवर्ग जे छै, किसान छै या सम्पूर्ण जनमानसके हमसब अभिभावकके रूपमे राजनीतिक कर्मीके लैत छी, तऽ ओ राजनीतिक कर्मी अपन क्षेत्रके मात्र नहि सम्पूर्ण देशके जनता सबके सन्दर्भमे कतेक जागरूक छथि। चुनाव जीतलाक बाद अथवा चुनाव हारलाक बादो ओ जनताके लेल ओतबे उत्तरदायी होइत छैक, मुदा ओहन तरहक काज सब ओ करै छथि कि नहि करै छथि, ई सब समय आओत आ देखबे करब। एहि सन्दर्भमे हमसब एकटा युवा नेत्री एकीकृत नेकपा माओवादी केन्द्रके ललितपुर जिल्ला क्षेत्र नम्बर 1 के क प्रदेश सभा क्षेत्रसँ उम्मीदवार छथि लाल कुमारी पुन, हुनका संगे आम किसान के विषय वस्तु पर चर्चा परिचर्चा के आगू बढ़ौने छी कि तराई मधेश के आम किसान सब अपन नेतासँ उम्मीदवारसँ एहि तरहसँ प्रश्न, एहि तरहसँ जिज्ञासा कऽ कऽ समाधानक प्रयास ओ मांगि सकै छथि आ कि नहि, से देखबे करब। लेकिन एखन जे महिला नेत्री लालकुमारी पुंजी संग कयल वार्तालाप आ प्रश्नावली के जवाब सवाल जे छै भेल छैक से प्रस्तुत कर रहल छी आजुक कार्यक्रम में। ललितपुर संसदीय निर्वाचन 1 को प्रदेश क मा जुन चाहिँ दक्षिण ललितपुरको दक्षिणी भाग पर्दो रहेछ र त्यो क्षेत्रमा ग्रामीण क्षेत्र हो, किसानहरू बढी छन्। ती किसानहरूको लागि कस्ता योजनाहरू लिएर यहाँ चुनावमा, यो चुनावी मैदानमा ओर्लिनु भएको छ?
धन्यवाद। यो तपाईँको जो कृषि कार्यक्रम अन्तर्गत मेरो आफ्नो निर्वाचन क्षेत्रमा जो कृषिलाई त्यहाँका हाम्रो किसानहरूलाई लक्षित गराएर जो मेरो आफ्नो एजेन्डा सम्पूर्ण मेरो मतदाता, मेरो शुभचिन्तक र आम सबै नेपाली दाजुभाइमा मेरो आफ्नो एजेन्डा राख्ने मौका दिनुभएकोमा सर्वप्रथम म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र मैले आफ्नो निर्वाचन क्षेत्रमा यो दक्षिण ललितपुर पर्छ, 1 नम्बर क्षेत्र, जो अहिले पनि राजधानीको नजिक भएर तापनि कर्णालीको जो उपनामले चिनिन्छ, ताकि बत्ती मणिको अँध्यारो जस्तो र विकासको एकदमै यो उपत्यकाको नजिक भए तापनि निकै पछाडि परेको ठाउँ हो मेरो निर्वाचन क्षेत्र। र त्यसमा विशेष गरेर त्यहाँका किसानहरू कृषिमा नै आत्मनिर्भर छन् र जो त्यहाँ विशेष गरेर दुध उत्पादन, तपाईँको कफी खेती, चिया र त्यहाँ अरू अब माछा, विशेष गरेर टाट माछाहरू उत्पादन, यो क्षेत्रमा किसानले जो पाइला अगाडि चालेको छ, विभिन्न सङ्घ संस्था र राज्यको निकायहरूले त्यहाँ कुनै सानो भलुनमा कृषिलाई अगाडि बढाउने जो जमर्को गरिरहेछ, त्यसमा मैले विशेष गरेर के गर्छु भने त्यहाँ जो जनताले जो उत्पादनको जो अब अवधारणा गरेको छ र आत्मनिर्भर कसरी बनाउने कृषिलाई, ताकि नेपाल कृषि प्रधान देश हो, हामीले भन्न सजिलो छ, तर हाम्रो नेपाललाई कृषि साँच्चै कसरी बनाउने त आत्मनिर्भर, ताकि किसानले आफैले उत्पादन गरेका सामग्रीहरू प्रत्यक्ष बजारसम्म निर्यात गर्न नसकिरहेको अवस्थामा कि दोस्रो तेस्रो व्यक्तिले बजारमा पुर्याएर सही उसले भाउ, सही जो बजार मूल्य नपाइरहेको अवस्थामा हाम्रो कृषक र विशेष गरेर ललितपुरका कृषकहरू ठगिरहेछन्। र मैले पहिलो प्रथम म यसलाई न्यूनीकरण गर्न चाहन्छु कि त्यहाँका किसानले डाइरेक्ट बजारमा ल्याउने र जो मूल्य हुन्छ बिचको दूरीलाई मैले घटाउनुको लागि म व्यवस्थित दुधलाई मैले बजारसम्म ल्याउने व्यवस्था गर्छु। र कृषकले जुन खालको दुध उत्पादनको अहिले तपाईँको चन्दनपुरको नमन डाँडामा जो यो चिसान क्षेत्र बन्द गरेको छ, दुध नबिग्रनको लागि हामीले त्यहाँ कलेक्सन गर्ने जो दक्षिण ललितपुरको त्यो छ, अहिले तत्काल बन्द छ। म यसलाई मैले चाँडै नै मैले खुलाउने र व्यवस्थित गराउने त्यहाँको दुधलाई र सिधै बजारमा ल्याउने र सिधै मूल्य कृषकले नै पाउनको लागि मैले त्यो प्रथम मेरो आफ्नो पहिलो प्रयास हुनेछ। म पहिले त्यो मेरो आफ्नो एजेन्डा छ। र त्यहाँ कफी खेती छ दक्षिण ललितपुरमा, जहाँ अहिले पनि हामी विदेशमा निर्यात छ, तर जति मात्रामा क्वान्टिटीमा बाहिर जानुपर्ने त्यो भइरहेको छैन र बजार व्यवस्था पनि छैन। त्यसलाई मैले बजार व्यवस्थित अझ कति सकिन्छ त यहाँ हामीले उत्पादन गरेर अझ मेरो आफ्नो के छ भने एजेन्डा के राखेको छु भने प्रत्येक किसानको घरमा, प्रत्येक घरमा त्यहाँ कफी अनिवार्य, एक घर एक कफी बोर्डको मैले अवधारणा ल्याउनेछु र ताकि त्यहाँका किसानहरूले त्यहीबाट आत्मनिर्भर बनाउने, आर्थिक त्यहीबाट उपार्जन गर्ने र आर्थिक रूपमा समृद्ध आफैलाई बनाउनुको लागि र त्यो भइसकेपछि बजारलाई कसरी विदेशतिर हामी निर्यात गर्ने त, हामीले यहाँ डाइरेक्ट कसरी हामीले विदेश सप्लाई गर्न सकिन्छ र स्वदेशमा पनि यसको बजार कसरी व्यवस्थापन गर्ने, म त्यतातिर मेरो आफ्नो पहल हुनेछ। र अन्य क्षेत्रमा जो माछा छ तपाईँको त्यहाँ बङ्गुर पालनको सम्भावनाहरू छ, बाख्रा पालनमा सम्भावना छ, प्रचुर त्यहाँ जङ्गलहरू छन् होइन, त्यहाँहरू प्रकृतिले सुन्दर ठाउँ छ, त्यहाँ तपाईँको रोगहरू राख्ने जो कीटाणुहरू हुने कम सम्भावना छ। त्यसरी त्यहाँको माटोहरू एकदम उर्वरा छ र त्यो माटोको उर्वराहरूलाई टेस्ट गरेर त्यो अनुसारको कुन माटोमा कुन हामीले उत्पादन गर्दा बढीमा बढी कृषकहरू आत्मनिर्भर हुन सक्छन्, म त्यतातिर आफ्नो ध्यान जान्छ र त्यही अनुसारको मैले योजना प्लान भिजन गरेर कृषिमा जान्छु।
जस्तो यहाँले जुन भन्नुभयो राजधानी सँगै भए पनि ललितपुरको यो दक्षिणी भेग जुन छ त्यो अवहेलित भएको चाहिँ देखिन्छ। जस्तो कृषकलाई सुविधा सम्पन्न बनाउनको लागि सिँचाइको व्यवस्था, कृषि सडकको व्यवस्था र विद्युत, यो तीनटा कुरा जुन छ मुख्य रूपमा चाहिन्छ। त्यसको बारेमा यहाँले जुन छ कसरी अगाडि बढ्नुहुन्छ?
तपाईँले भन्नुभयो त्यो यथार्थ कुरा हो, किनकि कृषकले आफूले उत्पादन गरेको सामग्रीहरू बजारसम्म सप्लाई गर्नुको लागि, पुर्याउनुको लागि पहिले कुरा प्राथमिकता भनेको मोटर बाटो नै हो, बाटोको व्यवस्थित हो। जबसम्म हामीले त्यहाँको पहाडी बेल्टहरूमा हामीले व्यवस्थित रूपमा बाटो हामी बनाउन सक्दैनौँ, त्यो सामग्री बजारसम्म आउन सक्दैन। त्यसैले त्यहाँ जुन खालको बाटोहरू छन्, विकासहरू भइरहेको छैन, थोरै साना साना गोरेटोहरू छन्, त्यसलाई व्यवस्थित गराउनको लागि मैले आफ्नो पहिले प्राथमिकता छ, ताकि राजधानीभित्र नजिक छ तर बाटो उसको लागि पहाडी इलाका भएको कारणले थोरै किलोमिटर पनि धेरै समय लागेर समयमा नै त्यहाँका उत्पादन भएका चिजहरू बजारसम्म नआउँदा जो गलेर जाने, सडेर जाने, बिग्रेर जाने यो स्थिति छ।
यसमा एउटा के छ भने कृषकहरूको जुन छ त्यो यातायातको सुविधा समेत सडक छैन र यातायात छैन, उसले सामग्री सहरसम्म ल्याइ पुर्याउनलाई यातायातको उनीहरूलाई समस्या छ। त्यस कारणले गर्दा बिचमा एजेन्टहरू, दलालहरू बसेर कृषकको न्यूनतम लागत मूल्य समेत नदिई कृषि उत्पादनहरू खरिद गरेर र सहरमा जुन छ 4 गुणा 5 गुणा बढी फाइदाले तिनीहरूले बेच्दा रहेछन्। यो कुराहरू जुन छ रोक्नुपर्ने अवस्था आउँछ र रोक्नै पर्छ पनि। किसानले न्यूनतम मूल्य मात्र होइन, उसले बेनिफिट पनि, फाइदा पनि पाउन् र डाइरेक्ट जस्तो यहाँले जुन योजना भन्नुभयो बजार व्यवस्थापन गर्दा डाइरेक्ट जुन छ सहरमा आएर किसानहरूले बेच्न पाउन् र त्यसको लागि जुन छ अग्रसरता देखाउनुहुन्छ। र यो दलालहरूबाट उनीहरूलाई कसरी मुक्त गर्ने हो त?
यसको पहिले प्राथमिकता भनेको त्यहाँका कृषकहरू आफै पनि समूह बनाउनु पर्छ।
र हामीले समूह बनाइसकेपछि त्यहाँ कलेक्सन गर्नुपर्छ। हामीले उत्पादन गरेको, कृषकहरूले उत्पादन गरेको सामग्रीलाई हामी एक ठाउँमा कलेक्सन गर्नुपर्छ र ताकि डाइरेक्ट त्यहाँका किसानहरू आफैमा पनि समूह समूह भएर समूह बनाएर त्यहाँ कलेक्सन गर्ने र त्यो समूहबाट किसान प्रत्यक्ष आफै किसान त्यहाँ सहभागी हुने त्यो समूहमा र त्यही किसानले बजारसम्म ल्याउँदा बिचका दलालहरू जो ग्याप छ त्यो बढी बेनिफिट ल्याइरहेछन्। आफै उत्पादन गर्ने जो किसानले जो नाफाहरू पाइरहेको छैन त्यो दूरी घट्छ भन्ने मलाई विश्वास छ।
एहि बीचमे एकटा छोट छिन व्यावसायिक विश्राम, व्यावसायिक विश्राम के बाद पुनः जारी राखब कार्यक्रम के।
जति मेहनत गरे पनि यो पालि नि बालीनाली फस्टाउनै सकेन।
हाम्रो त भाग्य नै खोटो।
काकी, यो भाग्यको खेल होइन, यो त कर्मको फल हो। अब यसरी वर्षैभरि धान, मकै, कोदो जस्ता अन्नबालीहरू मात्र लगाएपछि उत्पादन कहाँबाट फस्टाउँछ त?
धान, मकै, कोदो नरोपेर के रोप्नु त जेठी साहब?
वर्षभरि लगाउने बाली चक्रमा कम्तीमा एकपटक कोसे बाली लगाउनुपर्छ। कोसे बालीका जराहरूमा ससाना गिर्खाहरू हुन्छन् नि, हो ती गिर्खाहरूले वायुमण्डलमा सित्तैमा पाइने नाइट्रोजन लिएर माटोमा स्थिरीकरण गर्छ र माटो मलिलो बनाउनुका साथै माटोको प्राङ्गारिक पदार्थको क्षयीकरण हुनबाट रोक्छ। अनि त उत्पादन स्वत बढिहाल्छ नि।
ए, माटोको प्राङ्गारिक पदार्थको क्षयीकरण रोक्न र माटो राम्रो बनाउनका लागि बाली चक्रमा कोसे बाली समावेश गर्नुपर्ने रहेछ, होइन त?
हो, बल्ल कुरा बुझ्नुभयो।
बाली चक्रमा कोसे बालीलाई समावेश गरौँ, माटोको दिगो व्यवस्थापन गरौँ। नेपाल कृषि अनुसन्धान परिषद, सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा।
व्यावसायिक विश्रामक बाद पुनः स्वागत है कार्यक्रम मधेश दर्पण में। आ आजुक कार्यक्रम में युवा नेत्री लालकुमारी पुंजी संग बातचीत अपने सब लग प्रस्तुत कर रहल छी। त देखल जाओ आ अपने सब एहि तरहसँ अपन क्षेत्र के नेता सबसँ सेहो, उम्मीदवार सबसँ सेहो प्रश्न कऽ सकैत छी आ हुनका सबसँ योजना सब मांगि सकैत छी। अर्कोतिर कृषि उपजहरूमा विषादीको प्रयोग अत्यधिक गर्ने गरिन्छ। जुन परम्परागत हामीले जुन छ गोबर मलहरू, पौष्टिक मलहरू जुन प्रयोग गर्थ्यौँ त्यो नभइकन अहिले जुन छ विदेशबाट आयातित मलहरू जुन छ हामी बढी युज गर्न थालेछ। त्यसलाई रोकेर पौष्टिक मलतिर जुन छ बढी आकर्षित गर्ने कस्ता योजनाहरू यहाँले हाम्रा किसानहरूको लागि ल्याउनुहुनेछ?
जस्तै अहिले तपाईँले भन्नुभयो हामी नेपालीहरू धेरै खानेकुराहरूमा जो अब विषादी मिसिएर हामीले विभिन्न रोगको शिकार भएका छौँ कि हामीले त्यसलाई रोक्नुपर्छ। मेरो प्राथमिकता पनि त्यही हुन्छ। हामीले अर्ग्यानिक खेतीहरू कसरी गर्ने त, ताकि त्यो हामीले खानेकुरा खाएर हामी खाँदैछौँ तर त्यसको साथसाथै हामी त्यसको मात्रा हामी विष पनि सेवन गरिरहेछौँ, हाम्रो शरीरमा त्यो फैलिरहेको छ। त्यसलाई घटाउनु लागि हामीले के गर्नुपर्छ, तपाईँले भन्नुभयो जस्तै हिजो अब त्यहाँ अब जो पहाडी बेल्टमा अथवा सदी गलेका ऊहरू विभिन्न किसिमका काम नलाग्ने वस्तुहरू त्यहीबाट हामीले मलहरू उत्पादन गराउन सकिन्छ। हामी जो कम्पोस्ट मलहरू बनाउन सकिन्छ। जस्तै अब तपाईँको ऊहरू जस्तै हामीले घराइसी नै आफ्नै घरमा पनि हामीले त्यो खालको प्रविधिको विकास गरेर हामीले मलहरू उत्पादन गर्न सकिन्छ, ताकि जो किसानले बाहिरबाट निर्यात गरेको जो उत्पादन भए पनि हामीले त्यो मलहरू प्रयोग गरेरबाट पनि त्यो मलबाट पनि जो त्यो मल र तपाईँको त्यहाँको माटोको जो उसले कम्बाइनले नमिलेर फेरि त्यहीबाट विभिन्न किसिममा रोगहरू निस्किने भएको कारण त्यसलाई न्यूनीकरण गर्नको लागि त्यहाँका किसानहरूलाई कसरी त हामी शिक्षित बनाउने र हामीले त्यहाँ सामग्री हामीले उत्पादन गर्ने बेलामा लागेका रोगहरूलाई उ गर्न निर्मूलीकरण गर्नको लागि अथवा त्यसलाई हामीले उ गर्नको ट्रिटमेन्ट गर्नु लागि, उपचार गर्नु लागि त्यही अनुसारको जो औषधिहरू जो विषाक्त नभएका औषधिहरूलाई प्रयोग गरेर हामीले कसरी बढीमा बढी अर्ग्यानिकतिर लाने अर्ग्यानिक तरिकाले लगेपछि ताकि हामीले सेवन गर्दा मान्छेको हामी शरीरमा जो हामीले उपयोग गर्ने सामग्रीहरू, हामीले आफै आफ्ना जीवनमा हामीले चलाइरहेको सामग्री कम्तीमा पनि हामीले विषादीहरू कम खान्छ र बढीमा बढी जनतालाई अथवा त्यहाँका किसानलाई त्यतातिर मैले आफ्नो प्राथमिकता सचेतना र अब त्यो उहरू ज्ञानहरू मैले तालिम दिएर हो कि पढाएर हो कि अथवा कुनै कुनै माध्यमबाट मैले सचेतना अपनाएर त्यसलाई मैले कम गर्ने, कममा कम गर्ने मेरो आफ्नो पहिलो प्राथमिकता हुनेछ।
यो त ललितपुरको यहाँको क्षेत्रको विषयवस्तु भयो। राजनीतिक कर्मी हुने बित्तिकै एउटा सम्पूर्ण देशको अभिभावकको रूपमा बुझिने गरिन्छ। दलभन्दा पनि दलको एउटा एजेन्डा त बोक्नु स्वाभाविक विषय हो, तर आम जनताका लागि अभिभावकको भूमिका निर्वाह गर्ने व्यक्तिको रूपमा राजनीतिक कर्मीहरूलाई चिनिन्छ। भनेपछि देशभरि नै किसानहरू पीडित छन्, कहिले बाढीले, कहिले खडेरीले, र अर्को जुन छ परम्परागत खेती जस्तो हलो जोतेर धान रोप्ने, खेत तयार गर्ने जस्ता परम्परा अझै पनि कायम छ। भनेपछि 21औँ शताब्दीमा हामी आइसकेर अझै पनि कृषिको आधुनिकीकरणतिर तर्फ चाहिँ ध्यान गएको चाहिँ देखिन्न। राज्यको उदासीनता, यहाँहरू राजनीतिक कर्मी भएपछि एउटा के भन्छ सत्तामा पुगेर केही गर्न सकिने योजनाहरू ल्याउन सकिने योजना कार्यान्वयनतिर जुन छ गइन्छ, पक्कै पनि यहाँहरू अगाडि बढ्नुहुन्छ र सत्तामा पुग्नु स्वाभाविक विषय हो। त्यतिखेर आम किसानका यी समस्याहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ?
म तपाईँको क्वेसनको मैले अलि छोटकरीमा एन्सर दिन चाहन्छु, किनकि यसलाई हामी रोक्नको लागि र किसानलाई अझ बढीमा बढी राज्यलाई जवाबदेहिता र राज्यसँग कसरी नजिक बनाउने र किसानले आफूले गरिरहेको कामलाई हामीले राज्यले कसरी प्रोत्साहित बनाउने र राज्यबाट सपोर्टर कसरी बनाउने, आफैले जो लगानी गरिरहेको जो किसानलाई हामीले राज्यबाट कसरी थप लगानी गरेर माथि ल्याउन सकिन्छ भन्ने जुन खालको हाम्रो राज्यमा पोलिसी छ। मैले पहिले प्रथमतः के देखिरहेको छु भने म आफै पनि किसानको छोरी हो। हिजो मैले आफैले बारी खनेर धान रोपेर आफैले मकै रोपेर सबै गरेर आएको कारणले किसानहरूको पीडा र किसानहरूको मर्म र किसानहरूले माटोमा जो पसिनाहरू चुहाउँछ त्यसको मूल्य कति हुन्छ भन्ने म आफैलाई पनि फिल भएको कारणले हिजो फेरि मैले कुनै किसिमको त्यो किसानसँग नजिक भएर काम गरेको हिसाबले कस्तो देखिन्छ भने राज्यमा अलि पोलिसी अब काम गर्ने किसानहरू काम गरिरहेको हुन्छ, तर आफूले राज्यबाट कुनै अब तपाईँको ऋणहरू अथवा कुनै डोनेसनहरू अथवा कुनै उहरू अब लगानीहरू उसले अपेक्षा गरिरहेको हुन्छ। तर कस्तो हुन्छ भने अघि पनि मैले थोरै किसान र जो मार्केट बिचका दलालहरूले जो किसानलाई जति फाइदा हुने किसिमको आइरहेको छैन भने जस्तै जो लगानी गरिरहेको हुन्छ तर राज्यले दिएको फ्यासिलिटी पनि नक्कली किसानहरू नक्कली लगानीकर्ताहरू देखेर पेपरमा मात्रै देखाएर जो वास्तविक लगानी गर्ने किसानहरू काम गर्ने, जस्तै तपाईँले बङ्गुर पालन गर्ने, बाख्रा पालन गर्ने, माछा पालन गर्ने, समग्र काम गर्ने किसानहरू जो को ठाउँमा लगानी गर्ने ठाउँमा जो राज्यले दिने सेवा सुविधाहरू पाइरहेको छैन। जस्तै तपाईँले एउटा फर्म खोल्ने ठाउँमा अर्कोले आफ्नो फर्म नदिएर फोटोको आधारमा प्रोजेक्टहरू देखाएर वास्तविक किसानले जो खालको त्यहाँ ऊ पाउने, सहयोग पाउने, सहुलियत पाउने ठाउँमा अर्को त्यो अवास्तविक जो किसानले ऊबाट राज्यबाट सहुलियत लिइरहेछ, यसलाई मैले रोक्ने पहिले प्राथमिकता हुन्छ कि अनुगमन गरेर हुन्छ कि त्यहाँ मैले फिल्डमा पुगेर हुन्छ कि र पोलिसी लेभलमा पारित गरेर कानुनी रूपमा हुन्छ कि त्यसलाई मैले राख्नेछु र जनतालाई प्रत्यक्ष त्यो किसानलाई प्रत्यक्ष लाभ हुने राज्यले कसरी लगानी गरिदिने त। जस्तै किसानले 10% लगानी गरेपछि राज्यले पनि 10% लगानी गरिदिनु पर्यो त। त्यहाँ ऋण मिनाहा गरेर हुन्छ कि ऋण त्यहाँ निर्व्याज गरेर ब्याज नलिएर हुन्छ कि किसानलाई यस्तो खालको लगानी गरिदिएपछि प्रोत्साहित गरेपछि माथि आउँछ। र मुख्य कुरा भनेको फेरि हामीले नेपाललाई समग्र मैले आफूले राजनीतिक मेरो क्षेत्र ललितपुर क्षेत्र मात्रै भए पनि समग्र पोलिसी लेभलमा के गर्नुपर्छ भने जो हामीले जो तराईमा तपाईँले भन्नुभयो जो अब किसानहरू बाढी पीडितहरू यस्तो भइरहेछ, यसलाई हामीले कसरी रोक्न सकिन्छ? व्यवस्थित हामीले बस्ती बसाल्ने, व्यवस्थित बसाल्ने र हामी खेती हुने जग्गाहरूमा, खेती हुने ठाउँहरूमा हामी जो किसानहरूलाई त्यतातिर उत्पादन कुन त्यो उमा माटोमा कुन उत्पादन हुन्छ, बढीभन्दा बढी केबाट हामीले त्यहाँबाट अब उत्पादन गर्न सकिन्छ। माथि हामीले किसानलाई अलिक भरे बेनिफिट गर्न जस्तै 1 किलो कुनै माटोमा 1 किलो आलु फल्याछ भने कुन माटोमा त्यो आलु रोप्ने बेलामा 5 किलो उ गर्न सकिन्छ, फलाउन सकिन्छ। त्यस्ता खालका पोलिसीहरू बनाएर हामीले अझ विशेष गरी कृषकलाई हामी केन्द्रित बनाएर र कृषकलाई नै अब कार्यकारी बनाएर कृषक आफैलाई हामीले नीति निर्माण गर्ने ठाउँमा लिएर स्वयं कृषिमा सहभागी उहरूलाई कृषकलाई नै हामीले त्यो पोलिसी लेभलमा लिएर हामीले काम गरेर फेरि पनि यो देश, यो कृषि फेरि पनि हामी विदेशबाट जो विभिन्न किसिमका निर्यात हुँदैछ, हामी आफै पनि आत्मनिर्भर हुनुपर्छ, ताकि हामी नाकाको बन्दीको बेलामा पनि हामीले नेपाली जनताहरूले भोगेका छौँ कि हामी आत्मनिर्भर नहुँदा हामी नेपालीहरू त्यहीमा पनि कृषि जो उत्पादन छ, हामी कृषि प्रधान बनिरहेछौँ र हामीले त्यो किसिमका हाम्रा उत्पादनका उहरू हामी चिजहरूलाई, उत्पादनका सामग्रीहरूलाई अगाडि नबढाउँदा हामी आफै पनि आत्मनिर्भर बनिरहेको छैनौँ। र कसरी हुन्छ राज्यबाट हामी त्यो नीति निर्माण गरेर पोलिसी बनाएर हामी कृषिमा जान्छौँ र कृषिलाई कार्यकारी बनाएर हामी कृषकलाई बढी अधिकार दिएर हामीले यो देश निर्माण गर्ने, यो नेपाल निर्माण गर्ने र विशेष गरेर अब मैले आफ्नो निर्वाचन क्षेत्रका किसानलाई कसरी आत्मनिर्भर बनाए, म किसान हो भनेर कसरी गर्व हुन लायक छ। अहिले समाजमा के छ भने पेसा के हो भनेर सोध्ने बेला कृषि पेसा भन्ने बित्तिकै आफू अपिलेट हुने जस्तो, आफू दोस्रो दर्जाको नागरिक हुने जस्तो खालको भान भइरहेछ। म कृषक हो भनेर समाजमा स्थान दिनको लागि लायक के हुन्छ त भनेर मैले कृषकलाई त्यो खालको योजना ल्याउनेछु र त्यो खालको मैले भिजन ल्याउनेछु र मेरो आफ्नो क्षेत्रका किसानलाई समृद्ध आर्थिक रूपमा सबै हिसाबले विकास हिसाबमा मैले मेरो आफ्नो क्षेत्रका किसानलाई अगाडि बढाउनेछु।
त दर्शकवृन्द, आजुक कार्यक्रम केहन लागल आ अपने सब केहन तरहक विषयवस्तु देख चाहैत छी, सल्लाह सुझाव आ प्रतिक्रियाक लेल सम्पर्क करी madhesdarpan2017@gmail.com पर। त आजुक कार्यक्रमसँ सब गोटा संग हमरो दिय विदा। बेस त नमस्कार। जय कृषि, जय किसान, समृद्ध मधेश नेपालक शान। देखैत रहू कृषि टेलिभिजन।